14 वर्षदेखि किशोर न्यौपानेको अवस्था अज्ञात रहेको छ। 14 वर्ष अघि बेपत्ता भएको किशोर न्यौपानेको अवस्था अझै पनि अज्ञात रहेको 2068 साल साउन 22 गते अपहरण परेको भनिएको किशोर न्यौपानेको अवस्था 14 वर्षसम्म पनि अत्तोपत्तो छैन। प्रहरीले यस विषयमा निरन्तर अनुसन्धान गरे पनि अनुसन्धानको टुङ्गो अझैसम्म पनि नपुगेको जनाएको छ। 14 वर्ष अघि तानसेन 2 बारुदखानमा बसेर जनता माविमा अध्ययनरत गर्दै आएका न्यौपानेले अपहरणमा परेको र फिरौती मागेको टेप बाहिर सार्वजनिक भएको थियो। साथीको घरमा निस्केको बेला उनी अपहरणमा परेको परिवार स्रोतले जनाएको छ। त्यति बेला छोरो अपहरणमा परेको 2 दिनपछि न्यौपानेका आमा नुनाकुमारी न्यौपानेलाई छोराको फोनबाट 1 करोड फिरौती मागेको सार्वजनिक भएको थियो। अपहरणमा परेको भनिएका छोराको केही समयपछि फर्कने आश्वासनमा प्रहरीले दिए पनि छोराको अवस्था हालसम्म पनि पत्ता नलागेको बुवा रामप्रसाद न्यौपानेले बताउनुभयो। छोराको खोजी गर्न र घटनाबारे छानबिन गर्न परिवारको सदस्यले विभिन्न व्यक्ति तथा सुरक्षा निकायका प्रमुखसँग भेटेर पनि अहिलेसम्म किशोरको अवस्था पत्तो लागेको भने छैन। भनिन्छ नि, नेपालको कानुन दैवले छानुन्। छिटोभन्दा छिटो किशोर न्यौपानेको अत्तो पत्तो लागोस् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते। अहिले भने यस विषयले सामाजिक सञ्जाल भने तताइरहेको छ। अहिले भने नेपालको कानुन दैवले जानुन् भन्दै हिँडिरहे पनि अझै पनि न्याय भने मरेको छैन। सरकार छिटोभन्दा छिटो यस विषयको निष्कर्षमा जानुपर्छ।